मित्रहरू नमस्कार, स्वागत छ पुनः एकपटक आजको यो भिडियोमा। आजको भिडियो पनि एकदमै महत्त्वपूर्ण विषयमा मैले जानकारी दिन जाँदैछु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला, तपाईँहरूको लागि एकदमै उपयुक्त, एकदमै काम लाग्ने भिडियो छ र तपाईँलाई यो समस्या नहुन सक्छ, तपाईँको आसपासमा, तपाईँका छरछिमेकमा, तपाईँका नातागोतामा कसैलाई यो प्रकारको समस्या हुनसक्छ जुन अहिले मैले बताउँदैछु भिडियोमा। यदि त्यस्तो छ भने त्यसलाई सजिलै समाधान गर्नको लागि यो भिडियो उहाँहरूसम्म पनि सेयर गरिदिनु होला, किन सेवा नै धर्म हो। कतिलाई चाहिँ थाहा नहुन पनि सक्छ। विभिन्न प्रकारका चाहिँ समस्याहरूको बारेमा मैले भिडियो बनाएर राखेको हुन्छु युट्युबमा पनि, यही नामबाट युट्युबमा पनि च्यानल छ र पेजमा पनि तपाईँले हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै समस्याका समाधानहरू सम्बन्धित भिडियोहरू मैले बनाएर राखेको हुन्छु। ल आउनुहोस् आजको विषयलाई सुरु गरौँ। आजको हाम्रो विषय के छ भने शरीरमा कतै पनि मासुका गाँठागुठी पलाए, जसलाई रसोली पनि भन्छ अथवा इङ्ग्लिसमा ट्युमर पनि भन्छ, हिन्दीमा रसोली भन्छ, हाम्रो नेपालीमा अब मासुको छालाको डल्लो पलायो अथवा मासुको डल्लो पलायो भनिन्छ। अब प्राय गरेर महिला दिदीबहिनीहरूमा स्तनमा पनि मासुको डल्लो पलाएर दुखो भनेर भन्ने समस्या देखा पर्छ धेरै महिला दिदीबहिनीहरूलाई र पुरुषहरूमा पनि धेरैमा यो मासुको डल्लो पलाएको हुनसक्छ। शरीरको कुनै पनि भागमा जहाँ पनि पलाउन सक्छ। र जब मासुको डल्लो पलायो भने त्यो सबै क्यान्सरका डल्लो जाने हो भनेर आत्तिहाल्नु पर्दैन। पहिला त्यसलाई तपाईँले घरायसी समाधान प्रयोग गरेर हेर्न सक्नुहुन्छ। यदि कसै पनि भएन भने अनि बल्ल डक्टरकोमा गएर पैसाको पनि अब खोलै लाग्छ, धेरै दुःख पनि पाइन्छ, धेरै औषधिहरू खाएर शरीरलाई अरू हानि नोक्सानी पनि हुनसक्छ। त्यही भएर मैले यो बताएको विधि प्रयोग गरेर हेर्नु होला पहिला। त्यसको लागि तपाईँहरूले लिनुपर्ने हुन्छ चुना, जुन सुर्तीमा हालेर पनि खान्छन् कतिले, अथवा पान खाने मित्रहरूलाई पनि थाहा हुनसक्छ, पानमा लगाएर खाने जुन चुना हुन्छ हो, त्यो चुना लिएर मैले यहाँ तपाईँलाई देखाउनको लागि ल्याएको छु। यी सुर्तीमा राखेर खाने चुना हो यो। यो चुना लिएर आउने, चुना ल्याएर त्यो चुनालाई फेरि यति गहुँको दानाको बराबर, एक दिनको लागि मैले बताउँदैछु है, गहुँको दानाको बराबर यो चुना लिनु होला र यसलाई तपाईँहरूले यो ल हेर्नुहोस् सानो टुक्रो एउटा गहुँको दानाको बराबर है, त्योभन्दा धेरै आकारमा नखानु होला। यसलाई तपाईँले दहीमा घोलेर पनि खान सक्नुहुन्छ, दुधमा घोलेर पनि खान सक्नुहुन्छ, कसै नभए पानीमा घोलेर पनि तपाईँहरूले खान सक्नुहुन्छ। यसरी तपाईँहरूले बेलुकी सुत्ने बेलामा एक ग्लास पानीमा यो चुनाको यति पानीमा हालेर मजाले घोलेर देख्नुभयो, यसरी घोलेर बेलुका छोडेर सुत्नुहोला। बिहान उठेर तपाईँहरूले अब के खानु छ तपाईँहरूको हल्का केही खाएपछि मात्रै खानु होला, नत्र भने चुनाको पानीले अलिक हल्का असर पनि गर्न सक्छ। र यसरी तपाईँले केही नभए 45 दिनसम्म यसरी चुनाको पानी खाने गर्नुभयो भने बिहान उठेर तपाईँले यसलाई घोल्न गार्न केही गर्नु पर्दैन। यसरी जस्तो छ यो सङ्लो पनि भएको हुनसक्छ, यसलाई सर्लक्क पिउने हो। र यसरी तपाईँले 45 दिनसम्म यो पानी पिउनु भयो भने तपाईँको शरीरमा जहाँ कहीँ पनि मासुका डल्ला छन्, गाँठागुठी परेका छन्, ती समस्याबाट तपाईँहरू एकदमै छिटो छुटकारा पाउन सक्नुहुन्छ। यदि भएन त्यसपछि भने अनि बल्ल डक्टरको उपचारतिर तपाईँहरू लाग्न सक्नुहुन्छ। त्यहाँभन्दा पहिला तपाईँहरूले प्रयोग गरेर यो हेर्नुहोला, यसले अरू पनि फाइदा छन्। यो चुनाका पानीमा अथवा चुना खाँदाखेरि हाम्रो शरीरमा धेरै फाइदाहरू हुन्छन्। अब मैले एउटै भिडियोमा ती सबै बताएँ भने धेरै लामो हुन जान्छ भिडियो, र आजको लागि मैले यति नै भने। तपाईँहरूले यसरी जसलाई गाँठागुठी आएको छ, शरीरमा मासुका डल्ला देखा परेका छन्, उहाँहरूले यसरी नै यो प्रयोग गरेर हेर्नुहोला, 90% ठिक हुन्छ। यदि भएन भने त्यसपछिको लागि डक्टरकोमा जान सक्नुहुन्छ। हस् त, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई र यो पेजलाई फलो गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोस्। हस् त, धन्यवाद।